प्रकृतिभन्दा ठुलो अरू केही पनि हुन सक्दैन। प्रकृतिलाई चुनौती दिँदा आज कीर्तिपुरको चम्पादेवी हेलपोस्ट आसपासको एरियामा क्षेत्रमा सडकमै खोला बगिरहेको छ। खोला थुनेर त्यसमा सामान्य हिम पाइप राखेर खोलालाई नियन्त्रण गर्न
यो बायाँपट्टि देखिएको ढल्केबर हो, जुन ढल्केबरकै नामले पनि चिनिन्छ। ढल्केबरसँगै बिजुलीको पोल पनि छ। यो ढल्न सक्ने बिजुलीको पोल र ढल्केबर पनि ढल्न सक्ने, पहिरोले तान्न सक्ने जोखिम बढ्दै गइराखेको अवस्था छ।
यो ढल्केबरबाट थोरै माथि तिनधारे छ, जुन यो ठाउँको ऐतिहासिक स्थान पनि हो। नदी आसपासमा र पहिरोको जोखिममा रहनुभएका तथा डुबानको सम्भावना रहेको स्थानमा रहनुभएका महानुभावहरू समयमै सुरक्षित स्थानमा रहनुपर्ने आवश्यकता प्रकृतिले अहिले देखाइरहेको छ।
तिनधारे क्षेत्रमा पनि खोलालाई पुरिएको छ र तिनधारालाई खाल्डाभित्र पारिएको छ।
भारी वर्षा छ काठमाडौँमा अहिले। यो समाचार सूचना प्राप्त भएअनुसार देशैभरि वर्षा एकदमै ठुलो मात्रामा भइराखेको अवस्था जनिएको छ। नदी आसपासमा नरहनुहोला, डुबान क्षेत्रमा नरहनुहोला। कीर्तिपुरमा यो सडकमा त खोलाले बगाएर ल्याएका दाउराहरू, कुखुराको खोर बगाएर कुखुराहरू नै सिँह भब्रेल्ती सडकभरि भेटिएका छन्। मृत्यु भएका कुखुराहरू, खोलाले बगाएर मरेका कुखुरा। अनि यसले मानवीय समस्या मात्रै निम्त्याएको छ। मानवीय क्षति र त्यस खालका सूचनाहरू अहिले कीर्तिपुरमा छैनन्। तथापि कीर्तिपुरका विभिन्न क्षेत्रहरू पनि डुबानको जोखिममा सम्भावनामा रहेका छन्। झुलपोखरी पनि डुबानमा छ भन्ने सूचना हामीले प्राप्त गरेका छौँ। यो कीर्तिपुर डुबानको हिसाबले धेरै सुरक्षित ठाउँ हो, अग्लो स्थान हो। तथापि अहिले आजको यो वर्षाले कीर्तिपुर डुबानमा छ। यसरी घर आसपासमा लगाइएका वालहरूबाट पानीका धाराहरू निस्किरहेका छन्। यो सम्पूर्ण घरहरूको हामीले भेटेका सबैजसो घरहरूमा यस्तै यस्तै अवस्थाहरू देखिएको छ। यो चम्पादेवी स्वास्थ्य चौकी सँगैको तिनधारे अगाडिको यो सडकको अवस्था हो। यति बेला यो सडक हो कि नदी हो, खोला हो भन्ने छुट्याउन नसकिने अवस्थामा छ यो बाटो। हामीले आज बिहानको समयमा देखेका अधिकांश घरहरू, बाटोमाथिका घरहरूको लागि लगाइएको पर्खालबाट यसै गरी मूल पलाइराखेको छ। यो हेर्नुहोस्, कीर्तिपुर नगरपालिका वडा नम्बर 4 को चम्पादेवी बस पार्क सँगै मत्स्यगाउँ बस पार्क पनि भनिन्छ। त्यहाँ खोलालाई ड्याम पाइपमा नियन्त्रण गर्न खोजियो। ड्याम पाइपमा नियन्त्रण गरेर खोला पुरियो र पानी खोलामा सीमित गर्न खोज्दाखेरि खोजिएको थियो। आज राति आएको वर्षाले रुख लगायतका चिजहरू, रुख ढुङ्गा बगाएर ल्याएर थुनेर खोला ड्याम पाइप थुनियो र अहिले सडकमा पानी बगिराखेको छ। त्यसैले गर्दा प्रकृतिलाई मानवीय नियन्त्रणमा लिन खोजियो भने त्यसले जुनसुकै बेला पनि सीमा पार गर्न सक्छ भन्ने विषयको सङ्केत आज दिइराखेको छ। कीर्तिपुरवासीहरूले सम्भवतः बुझिसक्नुभयो होला। अब प्रकृतिलाई प्रकृतिकै रूपमा छोड्न, अगाडि बढ्न दिनुपर्छ भन्ने विषयको ज्वलन्त उदाहरणको रूपमा यसलाई लिन सकिन्छ।